भुन्टीलाई ज्यान मार्ने योजना बनाएको जेरी र भूपेन्द्रको भने बिजोग अवस्था भएको छ। हो दर्शकबिन, जबकि भुन्टी भनेर सुकुमायासँग हात पाउ जोडेर माफी मागेको थिए भूपेन्द्रले, तर त्यो सबै माफी मागेको रहेनछ र ऊ सबै नाटक गरेका रहेछन्। र त्यहाँबाट बाहिर निक्ले लगत्तै, भुन्टी बाहिर निक्ले लगत्तै यता भूपेन्द्रले जेरीलाई फोन गरेर सबै कुरा बताएका छन् र जसरी हुन्छ भुन्टीलाई आफ्नो मायाजालमा पारेर भुन्टीलाई मार्ने योजना बनाएका छन्। जबकि भुन्टीले यति धेरै माया र विश्वास गर्थे भूपेन्द्रलाई, तर भूपेन्द्रले भने यति घटिया सोचेका रहेछन् कि जसरी हुन्छ भुन्टीलाई मारेर जेरीसँग विवाह गर्ने योजना बनाएका रहेछन्। र जेरीले पनि जसरी हुन्छ भुन्टीलाई मार्ने योजना बनाए। दुवैजना मिलेर भुन्टीलाई भूपेन्द्रले आफ्नो माया जालमा पारेर र जेरीले भने जसरी हुन्छ मार्ने योजना गराएका रहेछन्। जबकि सबै कुरा सुकुमायाले थाहा पाइसकेपछि भूपेन्द्र र जेरीको भने होस उडेको छ र सबै कुरा थाहा पाइसके बित्तिकै सुकुमायाले भूपेन्द्र र जेरीलाई भने पुलिसको जिम्मा लगाउने भएका छन्। जबकि ज्यान मार्ने धम्की दिइसकेपछि अब भने छोड्नु हुँदैन भनेर सुकुमायाले भूपेन्द्र र जेरीलाई कडाभन्दा कडा कारवाही होस् भनेर पुलिस जिम्मा लगाएका छन्। र उता भने भुन्टी घर पुगे लगत्तै आफ्नो साउनले सबै कुराहरू भनेका हुन्छन्, तिमी नआत्तिऊ, जसरी हुन्छ तिम्रै जित हुन्छ भनेर भनेका हुन्छन्। तर भुन्टी भने टोलाएर बसेका हुन्छन् र त्यसैमा टोक्राले पनि थप्छन्, तिमी चिन्ता नगर के बहिनी, अर्थात् तिमी चिन्तै नगर बहिनी भनेर सम्झाएका हुन्छन्। तर भुन्टीले भने एकहोरो चिन्ता मात्रै गरिराखेका हुन्छन् र भुन्टीको म्याडमले पनि सबै सम्झाएका हुन्छन्। र यता भने सुकुमायाले भुन्टीको स्वरूप बनाएर आइसकेपछि सबै भूपेन्द्रको कालो करतुत सबै थाहा पाएका छन्। भूपेन्द्रले यति धेरै घटिया सोचेका रहेछन् कि जसरी हुन्छ आफ्नो माया जालमा पारेर भुन्टीलाई मार्ने योजना बनाएका रहेछन्। सबै कुरो थाहा पाइसकेपछि सुकुमायाले पनि अब झनै बलियो प्रमाण पाएका छन् र भनेको छन्, अब तिमी दुईजनालाई मैले छोड्दैन, अब पुलिसको जिम्मा लगाउँछु र कानुनी कारबाही हुन्छ तिमीहरूलाई भनेर भनेका हुन्छन्। भुन्टीलाई फसाउनको लागि फेरि अर्को जाल बुने भूपेन्द्रले र भुन्टी सामु खुबै हात जोडेर माफी माग्दै, अबदेखि म यस्तो कहिले गर्ने छैन, तिमी यदि कोमलो मन भएको मान्छे, यदि धेरै मलाई माया गर्ने मान्छे, तिमी यदि धेरै कठोर किन भएको भन्दै हात जोडेर माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि यो भने सम्भव छैन र मनमा नै सोचेका हुन्छन् सुकुमायाले, मेरो मितेनी भएको भए यसले पक्कै पनि फसाउने थियो, तर मलाई यत्तिकै सजिलो कहाँ फसाउन सक्छ र भन्दै अबदेखि यस्तो चिप्लो कुरा गरेर मलाई फसाउन नखोज र तिमीले जो सोचेको छौ त्यो कहिले कदापि हुन सक्दैन, मनमा नै सोचेका छौ होला मैले यस्तो चिप्लो कुरा गरेर यसलाई फसाउँछु र फेरि दुःख दिन्छु भन्ने प्लान गरेको होला, त्यो कदापि हुँदैन र मैले जो निर्णय लिएँ त्यो अब म छोड्दैन भनेका हुन्छन्। अनि किन यस्तो गरेको हो भन्ने बेलामा मेरो बोयफ्रेन्ड छ भनेर भन्ने बेलामा भूपेन्द्रले भने आँखा तरेर हेरेका हुन्छन्। तर भुन्टीले फेरि भनेका हुन्छन्, मेरो बोयफ्रेन्ड छ भनेर सोचेको होला छैन, तर मेरो केही छैन, तर पनि मैले अब तँसँग निर्णय लिइसकेँ कि अब डिभोर्स गरेर अलग बस्छु भनेर त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब भुन्टी बाहिर निक्लिसकेपछि यता भने भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गरेर सबै कुरा भनेका हुन्छन् र दुईजनाले प्लान बनाएका हुन्छन् कि भुन्टीलाई मायाजालमा फसाएर अर्थात् फस्ल्याङ फुस्लुङ पारेर भए पनि केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएका हुन्छन्। तर त्यो कुरा भने सबै बाहिरबाट सुकुमायाले रेकर्ड गरेका हुन्छन्। जब सबै कुरा रेकर्ड गरिसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। जब एक्कासी ढोका खोलेर भूपेन्द्रले सबै कुराहरू गरिसकेर फोन राख्दा बित्तिकै बाहिरबाट सुकुमायाले ढोका खोलेर फोन देखाइसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने जब अदालतमा पुगे लगतै सबै कुराहरू पेश गरिसकेपछि भुन्टीकै पक्षमा निर्णय हुनेवाला थियो। तर भूपेन्द्रले भने जिद्दीले गर्दाखेरि, भूपेन्द्रको जिद्दीले गर्दाखेरि अहिले यो पार्टी केस मिलेको छैन र अर्को हप्ताको लागि केस टुङ्गिएको छ। र जब घर आएर भूपेन्द्रको दाइले आफ्नो बुढीलाई हेर्ने बेलामा उनले भने सपना देखेका हुन्छन्। भुन्टीले लालपूर्जा लिएर आएर घरबाट निकाल्न खोज्ने बेलामा म निक्लिँदै निक्लिन्न भन्दै, म जाँदै जान्न भन्दै कराइरहेको देखेका हुन्छन् र उनले भने पानी हालिदिएका हुन्छन् र होसमा आएका हुन्छन्। जब त्यति होसमा आइसकेपछि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स दिने र मार्ने भनेर भनिसकेपछि भूपेन्द्रको दाइले भने एक झापु गालामा हानेका हुन्छन्। उता गाउँबाट भने बालकुमारी र भीम भने सहर आउन लागेका छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले भने भनेका हुन्छन्, तिमीहरू किन जानु पर्यो सहर? उता भीम र अरे भूपेन्द्र र ठुलेले सबै कुराहरू मिलाइसकेका छ, तिमीहरू किन जानु पर्यो भनेर। भुन्टीलाई मार्ने योजना भूपेन्द्र र जेरीको भने असफल भएको छ। हो दर्शकबिन, भुन्टीलाई जसरी हुन्छ आफ्नो मायाजालमा पारेर, भुन्टीलाई आफ्नो मायाजालमा पारेर केस फिर्ता हुन लगाएर भुन्टीलाई मार्ने योजना बनाएका थिए भूपेन्द्र र जेरीले। तर त्यो भने सबै सुकुमायाले थाहा पाइसकेपछि अब भूपेन्द्रको हालत के होला त? हो दर्शकबिन, जबकि भुन्टीलाई आफ्नो मायाजालमा पारेर फेरि पनि आफ्नो मायाजालमा पारेर भुन्टीलाई केस फिर्ता हुन लगाएर मार्ने योजना बनाएका थिए जेरी र भूपेन्द्रले। र दुवैजनाले सहमति गरेको थिए कि अब भुन्टीलाई आफ्नो मायाजालमा पारेर केस फिर्ता हुन लगाएर एक रुपियाँ पैसा नदिएर डिभोर्स गरेर मार्ने योजना गरेको थिए। र भूपेन्द्रले बारम्बार भुन्टीलाई गलत देखाउने र आफू सानो बने जस्तो गरेर फेरि पछि भुन्टीलाई दुःख दिने गरिरहेको थिए। त्यही व्यवहार फेरि पनि दोहोऱ्याएका छन् भूपेन्द्रले। र यो कुरा भने सबै सुकुमायाले थाहा पाइसकेका छन्। र त्यहाँ भुन्टी बनेर सुकुमाया गएको भन्ने कुरा भूपेन्द्रलाई अझै पनि सुईको पनि थाहा छैन। र यो थाहा पाए भने भूपेन्द्रले के गर्लान् त? हो दर्शकबिन, जबकि भुन्टी भनेर बारम्बार सुकुमायालाई टर्चर दिइरहेका छन्, तर त्यो टर्चर भने यत्तिकै सहज रूपमा भुन्टीले जस्तो सुकुमायाले मान्नेवाला छैनन्। र भुन्टी भनेर सुकुमायासँग हात जोडेर पाउ परेर माफी पनि मागेको थिए, तर त्यो माफी भने सबै नाटक मात्रै रहेछ भूपेन्द्रको। र जसरी हुन्छ आफ्नो मायाजालमा पारेर भुन्टीलाई फसाएर केस फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बनाइरहेका रहेछन्। यो कुरा भने सबै सुकुमायाले थाहा पाइसकेका छन् र भिडियो रेकर्ड पनि गरेका छन्। त्यो रेकर्ड भूपेन्द्रलाई सुनाउँदाखेरि भूपेन्द्र भने छाँबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, अदालतमा पुगे लगत्तै भूपेन्द्रले एक टुक्रा सम्पत्ति दिन्न भनेर जिद्दी गरेको कारणले गर्दाखेरि त्यो केस भने यत्तिकै रोकिएको थियो र अर्को हप्ताको लागि स्थगित भएको थियो। जबकि सुकुमायाले सबै प्रमाणहरू जम्मा गरिसकेको थिए, तब पनि भूपेन्द्रले एक टुक्रा सम्पत्ति दिँदैन भनेर जिद्दी गरेको थिए। त्यही जिद्दीको कारणले गर्दाखेरि केस भने यत्तिकै रहेको थियो र त्यो केस नसकेपछि सबैजना घर फिर्ता आएको थिए। जब सबैजना घर फिर्ता आइसकेपछि घर आए लगत्तै भूपेन्द्रले भुन्टी भनेर सुकुमायासँग हात जोडेर माफी पनि मागेको थिए। मलाई माफ गरिदेऊ, अबदेखि म यस्तो कहिल्यै गर्ने छैन भनेर माफी मागेको थिए र पाउ पनि परेको थिए। तर भुन्टी भएको भए पक्कै पनि मान्ने थिए होला, तर सुकुमाया छन् त्यहाँ भन्ने भुन्टीको रूप भनेर त्यहाँ सुकुमाया गएको छन्। त्यसै कारणले गर्दाखेरि यो सम्भव छैन र भुन्टीलाई मार्ने योजना पनि सबै थाहा। भुन्टीलाई मार्ने योजना बनाए जेरी र भूपेन्द्रले। हो दर्शकबिन, जबकि भुन्टीसँग माफी मागेर भुन्टीलाई आफ्नो मायाजालमा फसाएर जसरी हुन्छ एक टुक्रा सम्पत्ति नदिकन भुन्टीलाई आफ्नो जीवनबाट निकाल्नको लागि जेरी र भूपेन्द्रले भने ठुलै जाल बुनेका छन्, अर्थात् ठुलै षड्यन्त्र रचेका छन्। जसरी हुन्छ भुन्टीलाई आफ्नो माया जालमा पारेर अर्थात् आफूले पहिला जस्तै माया गर्छु भनेर नाटक गरेर भुन्टीलाई सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बनाएका छन् भूपेन्द्र र जेरीले। तर यिनी कुरा भने सबै सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले भने मोबाइलमा रेकर्ड गरेर भूपेन्द्रलाई देखाइसकेपछि भूपेन्द्रको भने सातो गएको छ र भूपेन्द्रको दाइ भाउजूलाई पनि सबै कुरा भनेका हुन्छन् सुकुमायाले, तपाईँको भाइले यतिसम्म गिरेर एक टुक्रा सम्पत्ति नदिकन मलाई डिभोर्स दिएर मलाई मार्ने योजना बनाएका छन् भनेर सबै कुराहरू उसको भूपेन्द्रको दाइ भाउजूलाई सुनाएका छन् र यो कुरा अब म अदालतमा लगेर पेस गर्छु भनेर भनेका हुन्छन्। जब यो भनिसकेपछि भूपेन्द्रले भने हात जोडेर माफी मागेको थिए, अबदेखि म यस्तो गर्दैन, मैले गल्ती गरेँ भन्दै फेरि माफी मागेका हुन्छन्। तर यो भने सबै नाटक मात्रै हो भूपेन्द्रको। किन भन्दाखेरि बारम्बार नजिक हुन खोजेर भुन्टीलाई दुःख दिने र एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि अनेक नाटक गरेका छन् भूपेन्द्रले। हो दर्शकबिन, यो भने सबै पर्दाफास भएको छ। जबकि भुन्टीले भुन्टी बनेर सुकुमाया आएको थिए र यिनीहरूले के के गर्छ भन्ने कुरो सबै निगरानी गर्दै थिए र अझै ठुलो प्रमाण, झनै ठुलो प्रमाण भेटाएका छन् सुकुमायाले। जब मार्ने सम्मको धम्की भइसकेपछि अब भने अदालतले पक्कै पनि भुन्टीको नाममा फैसला गर्नेछ र भुन्टीलाई नै न्याय दिनेछ। किन भन्दाखेरि पहिलाभन्दा अहिले झनै ठुलो प्रमाण भएको छ र भुन्टीलाई मार्ने योजना बनाएको रेकर्ड सुनाइसकेपछि पक्कै पनि भुन्टीकै पक्षमा निर्णय हुनेछ र भूपेन्द्रले बुनेको जाल सबै भत्ताभुङ्ग भएको छ। जेरी र भूपेन्द्र भएर खुबै भुन्टीलाई नाटक गरेर फसाएर भए पनि एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स गर्न चाहन्थे, तर सबै कुराहरू पर्दाफास भएको छ।
भुन्टीलाई मार्ने भनेर भूपेन्द्र र जेरी भएर प्लान गर्दै थिए फोनमा। त्यो प्लान गर्दै गरेको कुरा सबै सुकुमायाले मोबाइलमा रेकर्ड गरेर एक्कासी ढोका खोलेर मोबाइल देखाउँदाखेरि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, भूपेन्द्रले सोच्दै नसोचेको यहाँबाट भुन्टी गई भनेर सोचेर उनले जेरीलाई फोन गरेर तिमीलाई मैले उसको सामु नाटक मात्रै गरेको हो र उसलाई मेरो मायाजालमा पारेर फेरि मायाजालमा पारेर मैले केस फिर्ता ल्याउन चाहन्छु, त्यसैको लागि मैले तिमीलाई घरबाट लिएर जाऊ भनेर नाटक गरेको हो भन्दै जेरीलाई फकाउँदै जेरी र भूपेन्द्रले भुन्टीलाई मार्ने योजना गरिरहेको रेकर्ड सबै रेकर्ड गरेर सुकुमायाले एक्कासी ढोका खोलेर मोबाइल देखाउँदाखेरि भूपेन्द्रको भने सातो गएको छ। हो दर्शकबिन, जब अदालतमा पुगिसकेपछि भूपेन्द्रले अंश दिन्न भनेर जिद्दी गरेर त्यो केस यत्तिकै स्थगित रहेको थियो। अर्को हप्ताको लागि फेरि अदालतमा उपस्थित हुनको लागि आदेश गरिएको थियो। तर जब घर आए लगत्तै भूपेन्द्रले भुन्टीसँग अर्थात् भुन्टी भनेर सुकुमायासँग मायाको नाटक गर्दै मलाई माफ गर, अबदेखि म यस्तो कहिले पनि गर्ने छैन र मलाई तिमीले यति धेरै माया र केयर गर्थ्यौ, अहिले किन तिमी यस्तो भयो भन्दै नाटक गर्दै हात जोडेर माफी मागेको थिए भूपेन्द्रले। तर त्यो सबै नाटक रहेछ। भूपेन्द्रले भुन्टीलाई फेरि पनि आफ्नो मायाजालमा पारेर अर्थात् मायाजालमा फसाएर केस फिर्ता ल्याउनको लागि यति गरेका रहेछन्। जब भुन्टी अर्थात् भुन्टी भनेर भूपेन्द्रले माफी मागेको सुकुमायाले मैले माफी दिँदैन यहाँ, अब पहिला जस्तै नाटक गरेर फेरि पनि मलाई फसाउँछु भन्ने सोच्नु भएको होला, सोचेको होलास्, तर त्यो काम कहिले पनि हुँदैन, अब मबाट त्यस्तो कहिले हुँदैन, जो मैले केस गरेँ गरेँ, अब त्यो फिर्ता हुँदैन भनेर भनिसकेपछि भनेर त्यहाँबाट बाहिर सुकुमाया बाहिर गए लगतै भूपेन्द्रले यता भने जेरीलाई फोन गरेर फेरि भुन्टीलाई मायाजालमा फसाएर केस फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना गरेको सबै रेकर्डहरू सुकुमायाले गरेका छन्। जब भुन्टी त्यहाँबाट बाहिर निक्लिँदा बित्तिकै भूपेन्द्रले जेरीलाई फोन गरेर भनेका थिए कि तिमी किन रिसाएको, मैले उसको सामुन्ने नाटक मात्रै गरेको हो, तिमी नरिसाऊ, उसलाई मेरो मायाजालमा फसाएर कसरी हुन्छ केस फिर्ता ल्याउन लगाएर उसलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्न चाहन्छु भनेर भन्ने बेलामा उताबाट जेरीले भने जसरी हुन्छ त्यसलाई त तिम्रो जिन्दगीबाट निकाल्नुपर्छ एक टुक्रा सम्पत्ति नदिकन भनेर भनिसकेपछि भूपेन्द्रले त्यो त गर्ने हो तर पछि फेरि बाधा गर्ने हो कि भनेर भन्ने बेलामा उताबाट जेरीले भनेका हुन्छन् तिमीले मायाजालमा पारेर त्यसलाई केस फिर्ता ल्याउन लगाऊ र केस फिर्ता ल्याइसकेपछि त्यसलाई मारला भनेको यो।
भुन्टीलाई फसाउनको लागि फेरि अर्को जाल बुने भूपेन्द्रले र भुन्टी सामु खुबै हात जोडेर माफी माग्दै अबदेखि म यस्तो कहिले गर्ने छैन, तिमी यदि कोमलो मन भएको मान्छे, यदि धेरै मलाई माया गर्ने मान्छे, तिमी यदि धेरै कठोर किन भएको भन्दै हात जोडेर माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि यो भने सम्भव छैन र मनमा नै सोचेका हुन्छन् सुकुमायाले मेरो मितेनी भएको भए यसले पक्कै पनि फसाउने थियो, तर मलाई यत्तिकै सजिलो कहाँ फसाउन सक्छ र भन्दै अबदेखि यस्तो चिप्लो कुरा गरेर मलाई फसाउन नखोज र तिमीले जो सोचेको छौ त्यो कहिले कदापि हुन सक्दैन, मनमा नै सोचेका छौ होला मैले यस्तो चिप्लो कुरा गरेर यसलाई फसाउँछु र फेरि दुःख दिन्छु भन्ने प्लान गरेको होला, त्यो कदापि हुँदैन र मैले जो निर्णय लिएँ त्यो अब म छोड्दैन भनेका हुन्छन्। अनि किन यस्तो गरेको हो भन्ने बेलामा मेरो बोयफ्रेन्ड छ भनेर भन्ने बेलामा भूपेन्द्रले भने आँखा तरेर हेरेका हुन्छन्। तर भुन्टीले फेरि भनेका हुन्छन् मेरो बोयफ्रेन्ड छ भनेर सोचेको होला होइन, तर मेरो केही छैन, तर पनि मैले अब तँसँग निर्णय लिइसके कि अब डिभोर्स गरेर अलग बस्छु भनेर भनेर त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब भुन्टी बाहिर निक्लिसकेपछि यता भने भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गरेर सबै कुरा भनेका हुन्छन् र दुईजनाले प्लान बनाएका हुन्छन् कि भुन्टीलाई मायाजालमा फसाएर अर्थात् फस्ल्याङ फुस्लुङ पारेर भए पनि केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएका हुन्छन्। तर त्यो कुरा भने सबै बाहिरबाट सुकुमायाले रेकर्ड गरेका हुन्छन्। जब सबै कुरा रेकर्ड गरिसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। जब एक्कासी ढोका खोलेर भूपेन्द्रले सबै कुराहरू गरिसकेर फोन राख्दा बित्तिकै बाहिरबाट सुकुमायाले ढोका खोलेर फोन देखाइसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने जब अदालतमा पुगे लगतै सबै कुराहरू पेश गरिसकेपछि भुन्टीकै पक्षमा निर्णय हुनेवाला थियो। तर भूपेन्द्रले भने जिद्दीले गर्दाखेरि, भूपेन्द्रको जिद्दीले गर्दाखेरि अहिले यो पार्टी केस मिलेको छैन र अर्को हप्ताको लागि केस टुङ्गिएको छ। र जब घर आएर भूपेन्द्रको दाइले आफ्नो बुढीलाई हेर्ने बेलामा उनले भने सपना देखेका हुन्छन्। भुन्टीले लालपूर्जा लिएर आएर घरबाट निकाल्न खोज्ने बेलामा म निक्लिँदै निक्लिन्न भन्दै, म जाँदै जान्न भन्दै कराइरहेको देखेका हुन्छन् र उनले भने पानी हालिदिएका हुन्छन् र होसमा आएका हुन्छन्। जब त्यति होसमा आइसकेपछि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स दिने र मार्ने भनेर भनिसकेपछि भूपेन्द्रको दाइले भने एक झापु गालामा हानेका हुन्छन्। उता गाउँबाट भने बालकुमारी र भीम भने सहर आउन लागेका छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले भने भनेका हुन्छन्, तिमीहरू किन जानु पर्यो सहर? उता भीम र अरे भूपेन्द्र र ठुलेले सबै कुराहरू मिलाइसकेका छ, तिमीहरू किन जानु पर्यो भनेर उल्टै भूपेन्द्रको बाबालाई थर्काएर हामी जान्छौँ, तिमीहरूले हामीलाई साथ दिने भए पो हुन्छ र बुढीलाई भन्दा बुहारीलाई इम्पोर्टेन्ट मान्ने मान्छेले हामीलाई कहाँ साथ दिन्छन् र भन्दै त्यहाँबाट उनीहरू सहर लागेका हुन्छन्। र भूपेन्द्रको बाबाले भनेका हुन्छन् जेसुकै गर भनेर छोडिदिएका हुन्छन्। उता भने भूमिकालाई कुटपिट गरेर घरमा काम धेरै लगाउने र कुटपिट गर्ने, खाना नदिने गरेकाले कारणले गर्दाखेरि भूमिकाले आफ्नो आमालाई फोन गर्न खोज्ने बेलामा फोन नलागिसकेपछि बाबालाई फोन गरेर भन्ने बेलामा बाबाले भनेका हुन्छन्, तिमीहरूले त्यति धनी केटोसँग विवाह गरेर गएको हो, के भयो भनेर भन्ने बेलामा एक्कासी त्यहाँ भूमिकाको बुढा पुगेका हुन्छन् र भूमिकालाई कुटपिट गर्दै सबै यता ठिक छ भनेर फोन काटिदिएका हुन्छन्। र भूमिकाले भने म अब यहाँ एक बस्दैन दुई बस्दैन, म यहाँ बस्दै बस्दैन भन्ने बेलामा कपालमा छोपेर गालामा झापु हान्दै घर लिएर गएका हुन्छन् र भूमिकाले भने मानेका हुँदैनन्। यता भने भूपेन्द्रको दाइले आफ्नो बुढीलाई सम्झाउन बेलामा उल्टै झन् भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर घरबाट निकाल्ने भन्दै ठुला ठुला कुरा गरिसकेपछि भूपेन्द्रको दाइले भने आफ्नै बुढीलाई एक झापु गालामा हानेका हुन्छन् र डिभोर्स पनि मागेका हुन्छन्। जब डिभोर्स माग्ने बेलामा मलाई यति चाहियो उति चाहियो भन्न भन्ने बेलामा हो तिमीलाई यति यस्तो चाहिन्छ भनेपछि उसलाई पनि त चाहिन्छ नि, उसको पनि हक हो र भुन्टीले पनि उसको हक मागेका हुन्। त्यसैले गर्दाखेरि उनीलाई उनको हकको सबै चिज दिएर छिटोभन्दा छिटो यो केस सल्टाउनुपर्छ भनेर भन्ने बेलामा उल्टै थर्काएका हुन्छन् भूपेन्द्रको दाइलाई। र यता भने भूपेन्द्रले खुबै माया जालमा पारेर भुन्टीलाई आफ्नो बसमा ल्याउँछु भन्ने सोच गरेका हुन्छन् र हात जोडेर माफी माग्दै भनेका हुन्छन्, मलाई माफ गर, मैले गल्ती गरेँ, अबदेखि म यस्तो गर्दैन भन्दै माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि माफी मैले दिँदैन र अब मैले जो निर्णय लिएँ त्यो निर्णयमा म अडिग छु भन्दै त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब बाहिर निक्लिसकेपछि भूपेन्द्रले भने आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गर्दै सबै प्लानहरू बनाएका हुन्छन् र माया जालमा पारेर भुन्टीलाई माया जालमा पारेर सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बुनेको सबै कुराहरू भुन्टीले बाहिरबाट मोबाइलमा रेकर्ड गरेका हुन्छन् र मोबाइलमा रेकर्ड गरेको जब भूपेन्द्रले कुरा गरिसकेपछि मोबाइल लिएर भित्र छिर्ने बेलामा भूपेन्द्रको पनि सातो गएको हुन्छ र भूपेन्द्रले केही बोल्न सकेका हुँदैनन् र सबै प्रमाण झनै बलियो प्रमाण सुकुमायाले बनाएका छन्। भूपेन्द्र र जेरीको कालो करतुत सबै बाहिर आउने भएको छ।
भूपेन्द्रसँग डिभोर्स गरे लगत्तै भुन्टीले लाल पूर्जा लिएर भूपेन्द्रको घरमा पुगेका छन्। हो दर्शकबिन, भुन्टीको नाममा त्यो महल जस्तो घर परेको छ र भूपेन्द्र भने रोडमा आएका छन्। र जब अदालतले सबै फैसला सुनाइसकेपछि सुकुमाया र भुन्टी भएर भूपेन्द्रको महल जस्तो घरमा पुगेका छन् र त्यो घर अब भुन्टीको नाममा परेको छ र अब यो घर खाली गर भनेर भन्ने बेलामा जेरी र सिरिया भने सातो गएको थियो र उनीहरूले भने हेरेको हेरी गरेको थिए। जब त्यहाँ पुगेर अब तिमीहरू यहाँबाट निक्ल्यौ, तिमीहरूको कुनै काम छैन यहाँ भनेर भन्ने बेलामा जेरी र सिरिया भने छाँगाबाट खए जस्तो भएका थिए। जबकि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि अनेक बहाना र अनेक जुक्ति लगाएको थिए, तर कुनै बहानाले र कुनै आइडियाले काम नगरिसकेपछि भुन्टीलाई आधा सम्पत्तिको नाममा भूपेन्द्रको महल जस्तो घर परिसकेपछि भुन्टी र सुकुमाया भएर त्यहाँ पुगेको थिए। जब त्यहाँ लालपूर्जा लिएर पुगिसकेपछि सिरिया र जेरी भने छाँगाबाट खै जस्तो भएका थिए र तिम्रो अब यहाँबाट निक्ल्यो, तिमीहरूको अब यहाँ काम छैन भनेर भनेका हुन्छन्। र यति भनिसकेपछि सिरिया र जेरी भने आँखाभरि आँसु पार्दै भुन्टी र सुकुमायासँग हात जोडेर माफी मागेको थिए। यो मैले दुःख गरेर कमाएको घर हो र मैले धेरै दुःख गरेर अस्ट्रेलियामा दुःख गरेर कमाएको पैसाले किनेको घर हो यो, मैले यत्तिकै दिँदैन भनेर सिरियाले भने छोड्न मानेका हुँदैनन्। तर कानुनी रूपमै अब भुन्टीको नाममा यो घर परिसकेपछि उनीहरूले अब जसरी हुन्छ छोड्नुपर्ने हुन्छ। र सुकुमायाले भनेका हुन्छन् अब तिमीहरूको यहाँ कुनै काम छैन र यो घर अब मेरो मितिनीको नाममा भइसक्यो, अब तिमीहरू यहाँबाट जाऊ भनेर भन्ने बेलामा सिरियाले भने हात जोडेर माफी मागेको थिए। तर पनि अब हात जोडेर माफी मागे पनि कुनै अर्थ नभएको र तिमीहरू यहाँबाट जान सक्छौ भनेर सबै सामानहरू निकालेर बाहिर फालिदिएका थिए। र उता भने टोकलेले आफ्नो श्रीमतीलाई घरबाट निकालेपछि उनको ससुरा आएर सम्झाइ बुझाइ गरेर त्यहाँ जसरी हुन्छ तपाईँहरू मिलेर बस्नुपर्छ भनेर छोडेर गएको थिए। र सुकुमायाले भने भूपेन्द्रलाई जसरी हुन्छ अदालत लग्ने तयारी गरेको थिए भने उता भने भुन्टीको म्याडमले भुन्टीलाई अदालत लिएर आइपुगेको थिए। जब उनको म्याडमले सबै कुरा सम्झाएको थिए, तिमीले अब जसरी हुन्छ उसलाई छोड्नुपर्छ, त्यो जस्तो पापी मान्छेसँग तिमी बस्नु हुँदैन भनेर सम्झाएको थिए। तर भुन्टीले भनेको थिए म कसरी छोडु र उसलाई देखेपछि मलाई माया लाग्छ भनेर भनेका थिए। तर जसरी हुन्छ छोड्नुपर्छ, तिमीले नछोड्ने हो भने उसले एक बार गल्ती गरिसक्यो, दुईचोटि गल्ती गरिसक्यो, बारम्बार गल्ती गर्ने मान्छेसँग तिमी बस्नु हुँदैन भनेका हुन्छन्। र यता अदालतले सबै फैसला भुन्टीको पक्षमा सुनाइसकेपछि र भूपेन्द्रको महल जस्तो भुन्टीलाई आधा सम्पत्ति आफ्नो महल जस्तो घर परिसकेपछि भूपेन्द्रको भने अब बिजोग हुने भएको छ। र भूपेन्द्रले एक टुक्रा सम्पत्ति नदिइकन भुन्टीलाई डिभोर्स गर्न खोजेको थिए र अनेक गरेर भुन्टीलाई जसरी हुन्छ फसाएर भए पनि आफ्नो जिन्दगीदेखि अलग गराउन सोचेको थिए। तर त्यो प्लान सबै सक्सेस भएन र भूपेन्द्रले सम्पत्ति दिनै पर्यो। त्यसैले गर्दाखेरि सारा सम्पत्तिमा भुन्टीलाई महल जस्तो घर परेको पर्यो। त्यसैले गर्दाखेरि भूपेन्द्रको भने अब बिजोग हुने भएको छ र साथसाथै भूपेन्द्रको दाइ भाउजूको पनि बिजोग हुने भएको छ। किन भन्दाखेरि भूपेन्द्रको दाइ भाउजूको सम्पत्ति भनेकै त्यही घर थियो र त्यही घर पनि भुन्टीको नाममा परिसकेपछि अब भूपेन्द्रको दाइ भाउजू पनि रोडमा आएका छन्। र भूपेन्द्रको भाउजूले खुबै गफ लाउँथे, जसरी हुन्छ भुन्टीलाई यहाँबाट निकाल्छु भनेर धेरै दुःख दिएको थिए। भुन्टीलाई झुटा आरोपहरू लगाएर भुन्टीलाई टर्चर दिनसम्म दिएको थिए। त्यसैको फल अहिले भोग्दैछन्। जब अब भुन्टीले लालपूर्जा सहित हातमा लिएर घर आइसकेपछि अब तिमीहरू यहाँबाट निक्ल्यो भनेर भन्ने बेलामा छाँगाबाट गए जस्तो भएका छन्। र भुन्टीलाई घरबाट निकाल्न खोजेको र दुनियाँ झुटा आरोपहरू लगाएको अहिले बल्ल स्वाद भेटेका छन्, अर्थात् बल्ल थाहा पाएका छन्। भुन्टीमाथि यति धेरै आरोपहरू लगाएका थिए र भुन्टीलाई यति धेरै दुःख दिएको थिए। भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक गरेको थिए र साथमा जेरीलाई यति धेरै साथ दिएको थिए कि जेरीलाई आफ्नो घरमा लिएर भूपेन्द्रसँग विवाह गर्दैन र भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक गरेको थिए। तर त्यो सबै उल्टो भएको छ र भुन्टीलाई घरबाट निकाल्दा निकाले तर त्यो घरै भुन्टीको नाममा परिसकेपछि अब सिरियाको के हुन्छ त हालत? र अब पक्कै पनि भूपेन्द्रलाई सिरियाले पनि छोड्छन् होलान्। र उता भने टोकलेले सबै तयारी गरेर भुन्टीलाई लिएर आफ्नो घर अदालत आइपुगेका छन्। र यता भने सुकुमायाले सबै तयारी गरेर भूपेन्द्रलाई लिएर अदालत पुगेका छन्। जब अदालत पुगिसकेपछि सबै कुराहरू भुन्टीकै पक्षमा निर्णय भइसकेपछि यता भने जेरी र सिरिया भएर खुबै ठुल्ठुला गफ दिइरहेको थिए। भुन्टीलाई एक रुपियाँ सम्पत्ति नदिकन डिभोर्स गराउन लगाउने र भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिने प्लान गरेको थिए। तर भूपेन्द्र र भुन्टीको भने डिभोर्स त भयो, तर भुन्टीले भने महल जस्तो घर पाएका छन् र लालपूर्जा लिएर सिधै घर आएका छन्। जब घर आइसकेपछि जेरी र सिरियाको भने सात उडेको छ र उता भने भीम र बालकुमारीले भने ठुल्ठुला गफ लाउँदै हिँडेका छन्, एक टुक्रा सम्पत्ति दिने त्यसलाई भन्दै हिँडेका छन्। तर यता भने भुन्टीलाई आधा सम्पत्तिको नाम भूपेन्द्रले जति घमण्ड गरे पनि भुन्टीले आधा सम्पत्ति पारै छोडे। हो दर्शकबिन, जबकि भूपेन्द्रले यति धेरै घमण्ड गरेको थिए र यति धेरै जिद्दी गरेको थिए, भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन आफूले डिभोर्स गर्न चाहन्थे, अर्थात् भुन्टीसँग छुटकारा हुन चाहन्थे र भुन्टीलाई धेरै पनि दुःख पनि दिएको थिए। पहिला भुन्टीलाई झुटा आरोपहरू लगाएर भुन्टीलाई साह्रै दुःख दिएको थिए र झुटा आरोपहरू लगाउने र नहुने कुराहरूमा आरोप मात्रै लगाउने र गाली गर्ने मात्रै गर्थे। तर अहिले भने अब भुन्टीलाई डिभोर्स गर्ने, भुन्टीले डिभोर्स गर्छु भनेर भन्ने बेलामा र आधा सम्पत्ति चाहियो भन्ने बेलामा भूपेन्द्रको सातो गएको थियो र एक्कासी त्यहाँ भोलि नै जानुपर्छ अदालत भनेर भन्न आइसकेपछि भुन्टीले भूपेन्द्रको भने झनै सातो उडेको थियो र भूपेन्द्रका परिवारले भने कसैले पनि भुन्टीलाई साथ दिएका थिएनन्। तर अहिले भने भूपेन्द्रको दाइले भने भुन्टीलाई साथ दिएको छन् र भूपेन्द्रको भाउजूले भने सधैँ खेदो खनिरहेका छन् र जसरी हुन्छ भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्छु भनेर भूपेन्द्रले अडान लिएका थिए। तर त्यो अडानमा एक झापु गालामा हानेपछि भूपेन्द्रको होस खुलेको छ र अदालत पुगेका छन्। उता पनि भुन्टीको म्याडमले भुन्टीलाई लिएर अदालत जाँदैछन् र सबै कुराहरू त्यहाँ सम्झाइ बुझाइ गरेर भुन्टी तिमीलाई जतिसुकै जे भए पनि तिमीले अब उसको साथमा बस्नु हुँदैन र उसले एकचोटि गल्ती गरिसकेका मान्छेले बारम्बार फेरि पनि गल्ती गर्न सक्छ र तिमीलाई धोका दिन सक्छ। त्यसैले गर्दाखेरि तिमीले जसरी हुन्छ त्यसलाई छोड्नुपर्छ र आफूले पाउने अधिकार लिएरै छोड्नुपर्छ भनेर भनेका हुन्छन्। र यता भने टोकलेको बुढी र टोकलेको भने झगडा परेर राति नै टोकलेले घरबाट निकालिदिएका हुन्छन् आफ्ना बुढीलाई र राति त्यहाँबाट माइत पुगिसक्यो, त्यहाँबाट गएर माइत पुगेका हुन्छन्। जब माइत गएर आफ्नो बाबालाई लिएर आएका हुन्छन्, जब बाबालाई लिएर आइसकेपछि जब टोकलेको बुढीले आफ्नो बाबालाई लिएर आइसकेपछि उनको बाबाले भने एकछिन टोकलेलाई थर्काएका हुन्छन्। तर टोकलेले सबै कुराहरू त्यहाँ बताइसकेपछि उल्टै टोकलेसँग माफी मागेर आफ्नो छोरीलाई तैँ बस्न बाध्य बनाएको हुन्छ, अर्थात् तैँ बस्न फकाएका हुन्छन्। हेर छोरी, जस्तोसुकै जेसुकै भए पनि पहिलो घरबार भनेको पहिलो घरबार हो, तँ यस्तो नगर र यति धेरै बुझ्ने हुनुहुन्छ भनेर भनेका हुन्छन्। र उता भने भूपेन्द्रले म अदालत जाँदै जान्न भनेर अडान लिएका हुन्छन्। तर त्यहाँ भने भुन्टी नभएर सुकुमाया गएका हुन्छन्। सुकुमायाले राम्रो तरिकाले गालामा झापड दिएर
भुन्टी बनेर भूपेन्द्रलाई यस्तो सबक सिकाए सुकुमायाले। हो दर्शकबिन, जब एक्कासी भूपेन्द्रको घरमा भुन्टी बनेर सुकुमाया पुगिसकेपछि भूपेन्द्रका परिवारमा भने खैला बैला मचिएको थियो र त्यहाँ भुन्टी बनेर सुकुमाया गइसकेपछि भोलिको लागि सबैजना तयारी हुनुहोला र भोलि डिभोर्स गर्नुपर्छ, अदालतमा उपस्थित हुनुपर्छ भनेर भनिसकेपछि भूपेन्द्रका परिवारमा खैला बैला मचिएको थियो र भूपेन्द्रको भाउजूले भने भुन्टी बनेर सुकुमायामाथि यति धेरै आइलागेको थिए कि सुकुमायाले उल्टै गालामा झाप्पु लगाएर सबक सिकाएका थिए र भोलि बिहानै भूपेन्द्रलाई अब अदालत जानुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रले म जाँदैन, तैँले के गर्छस् भनेर भन्ने बेलामा मैले यही गर्छु भनेर सुकुमायाले एक झापु गालामा हानेको थिए। जब भुन्टी बनेर त्यहाँ गइसकेपछि सुकुमायाले यस्तो नियम लगाएको थिए कि तल्लो फ्ल्याटमा तिमीहरू बस, माथि म बस्छु भनेर सबै सामानहरू बाँडफाँड पनि गरेको थिए। र उता भने भुन्टीको म्याडमले सबै कुराहरू सम्झाएका छन् र अब जसरी हुन्छ आफूले केही गरेर देखाउनुपर्छ र तिमीले उसलाई छोड्नुपर्छ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु लिएर भनेका हुन्छन्, मैले उहाँलाई अझै पनि माया गर्छु र यति अदालतमा पुगिसकेपछि उहाँको सामुन्ने मेरो सामुन्ने उहाँलाई देखिसकेपछि मेरो मनले के भन्छ मलाई थाहा छैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टीले यस्तो कथा यस्तो कुराहरू सुनाएका हुन्छन्। तर भुन्टीको म्याडमले भनेका हुन्छन्, जसरी हुन्छ तिमीले अब आफूले केही गरेर देखाउनुपर्छ र त्यस्ता मान्छेको सँग छोड्नुपर्छ भनेर सम्झाएका हुन्छन्। र यता भने टोकलेले आफ्नो बुढीलाई आधा रातै घरबाट निकालिदिएका छन्। जब आफूलाई चित्त नबुझ्ने काम गरिसकेपछि र आफ्नो ससुराबासँग पैसा नलिऊ भन्दा पनि पैसा लिइसकेपछि काम गर्न जान्छु अर्थात् काम पाछु भन्दै नाटक गरेर आफ्नो बाउसँग पैसा लिएको सबै कुरा थाहा पाइसकेपछि टोकलेले आफ्नो बुढीलाई घरबाट निकालिदिएका हुन्। जब घरबाट निकालिसकेपछि टोकलेको बुढी भने माइत पुगेका थिए र माइत पुगेर अर्को दिन बिहानै आफ्नो बाबालाई लिएर आएर टोकलेलाई उल्टी थर्काउन लगाएको थिए। तर टोकलेले भनेका हुन्छन्, मलाई यस्तो मान्छे चाहिएको छैन र झुट बोल्ने मान्छे मलाई मन पर्दैन, झुट बोलेको मलाई मन पर्दैन र मैले आफूले केही गरेर देखाउन चाहन्छु र तपाईँको बुढेसकालको सम्पत्ति मैले कुनै चिज पनि ल्याउन चाहन्न भनेर आफ्नो ससुरालाई भनिसकेपछि उनको ससुराबाले भने आफ्नो छोरीलाई सम्झाइ बुझाइ गरेर त्यहीँ बस्न बाध्य गराएका हुन्छन्, अर्थात् सम्झाइ बुझाइ गरेर त्यो छोडेर गएका हुन्छन्। र उता भने अदालतमा भूपेन्द्रलाई जसरी हुन्छ लग्ने तयारी गरेका हुन्छन् सुकुमायाले र आफू भुन्टी बनेर त्यहाँ गएको र जसरी हुन्छ भूपेन्द्रलाई अदालत पुर्याउनको लागि धेरै कोसिस गरेका हुन्छन् र भूपेन्द्रलाई यस्तो सबक पनि सिकाएका हुन्छन्, एक झापु गालामा समेत हानेका हुन्छन् र भूपेन्द्रले केही गर्न सकेका हुँदैनन्। भूपेन्द्र र सिरियालाई राम्रो सबक सिकाए सुकुमायाले। हो दर्शकबिन, जबकि भुन्टीलाई एक टुक्रा सम्पत्ति दिँदैन भनेर धम्की दिएका थिए भूपेन्द्रले, तर सुकुमायाले भने एक झापु गालामा हानेर तैँले के भनिस् रे, अब फेरि भन त, तँसँग एक टुक्रा सम्पत्ति त के कुरा गर्छस्, तेरो आधा सम्पत्ति नलैकन म छोड्दैन भन्दै तँलाई घिसारेर भए पनि अदालत लग्छु भनेर भुन्टीले त्यहाँबाट लग्न खोजेका छन्। र भुन्टीको स्वरूप बनेर सुकुमाया त्यहाँ पुगेका छन्। जब भूपेन्द्रका परिवारलाई सबैजनालाई भोलि अदालत जानुपर्छ भनेर भन्ने बेलामा धेरै न्यु खोजेका थिए र भुन्टीलाई एक टुक्रा सम्पत्ति दिँदैन भनेर भूपेन्द्रले भने धम्की दिइरहेको थिए। र श्रियाले खुबै भुन्टी सोचेर तह लगाउँछु भनेर खुब हातपात गर्न गएको थिए, तर श्रियालाई राम धुलाई हानेका छन् सुकुमायाले। भुन्टी बनेर सुकुमाया त्यहाँ पुगिसकेपछि सबै कुराहरू सुकुमायाले सबै तह लगाइसकेका छन् र जसरी हुन्छ भोलि अदालत यदि तिमीहरू गएनौ भने तिमीहरूलाई म राम्रो गर्ने छैन भनेर धम्की पनि दिएका छन्। र भोलि बिहानै सुकुमायाले जब अब अदालत जानुपर्छ भनेर भन्ने बेलामा श्रिया र भूपेन्द्र भएर खुबै उल्टै धम्की दिएका थिए, यसलाई यतै मार्नुपर्छ अर्थात् एक टुक्रा सम्पत्ति नदिने गराउनुपर्छ भन्दै थर्काएको थिए। तर श्रियालाई रामधुलाई हानेर भूपेन्द्रलाई पनि एक झापु गालामा हानेका छन् सुकुमायाले। जब भुन्टी बनेर त्यहाँ पुगेर सबै तह लगाएर अब रात जानुपर्छ भनेर सबै तयारी गरेका छन्। उता भने टोकलेलाई आफ्नो बुढीले सबै कुरा झुट बोलेको र आफूले बाहिर काम गर्छु भनेको कुरा सबै झुटो र आफ्नो बाबासँग पैसा लिएको सबै कुरा थाहा पाइसकेपछि टोकले भने धेरै चिन्तामा परेका हुन्छन् र आँखाभरि आँसु पार्दै उनी भने भौतारिरहेका हुन्छन् र राति आफ्नै बुढीलाई निकालिदिएका हुन्छन् घरबाट। तर अर्को दिन उनको ससुरो आएर सबै कुराहरू मिलाएका छन्। र उता भने भुन्टी र भुन्टीको म्याडम कुरा चल्दैछ, जसरी हुन्छ अब त्यो मान्छेलाई छोड्नुपर्छ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै यदि म अदालत पुगेँ भने उहाँलाई मैले नजिक देखेँ भनेपछि मेरो मनले पक्कै मान्दैन भनेर भुन्टीले यस्तो भनेका हुन्छन्। तर मेरो मितिनजीले मान्नुहुन्न पक्कै पनि भनेर उता सुकुमायाको कुरा गरेका हुन्छन्। र उता पनि सुकुमाया भूपेन्द्रको घर आइपुगेका छन्। भुन्टी बनेर भूपेन्द्रको घर आइसकेपछि भूपेन्द्रको परिवारको पनि सबैजनाको सातो गएको छ र आधा सम्पत्ति नदिएसम्म र भोलि नै अदालत जानुपर्छ भनेर भन्ने बेलामा सबैजना डराएका छन्। तर भूपेन्द्रको दाइले भने भुन्टीलाई साथ र सपोर्ट दिइरहेका छन्, भुन्टीकै पक्षमा बोलिरहेका छन्। र भुन्टी बनेर सुकुमाया त्यहाँ भुन्टीलाई फसाएर आफूले एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्ने प्लान गरेको थिए भूपेन्द्र र जेरीले। तर त्यो प्लान भने उल्टै उनीहरूलाई नै भारी परेको छ। अर्थात् भुन्टीले जो मान्छेलाई पठाएको थिए उसैलाई रामधुलाई हानेर त्यहाँबाट पठाएका छन्।
हो दर्शकबिन, जबकि भुन्टीलाई फसाउनको लागि 5 लाख रुपियाँ पैसा दिएर मान्छे पठाएको थिए, तर त्यो सबै सपना चकनाचुर भएको छ। जब त्यो मान्छेले गएर भुन्टीको नजिक हुन खोज्ने बेलामा भुन्टीले उल्टै रामधुलाई हानेर त्यहाँबाट पठाएका छन्। त्यसैमाथि गाउँबाट सुकुमाया सहर आउँदैछन्। जब सुकुमाया आयो भनेपछि अर्थात् सुकुमाया आइसकेपछि भूपेन्द्रको भने अझै दशा लाग्नेवाला छ। किन भन्दाखेरि भुन्टीमाथि फेरि नै भूपेन्द्र र जेरी भएर अन्याय गर्दैछन्, अर्थात् झुटा आरोपहरू लगाउनको लागि धेरै कोसिसहरू गरेका छन् र धेरै प्लानहरू बुनिरहेका छन्। तर त्यो प्लान भने सबै सक्सेस हुनेवाला छैन। किन भन्दाखेरि अब भुन्टीलाई साथ दिन भुन्टीको म्याडम पनि आउनुभएको छ र यता भूपेन्द्रको दाइले पनि भुन्टीलाई साथ र सपोर्ट गर्नुहुन्छ। त्यसैले गर्दाखेरि भुन्टीलाई अब दुःख दिने त होइन, उल्टै भुन्टीसँग भूपेन्द्रले अब माफी माग्नुपर्नेछ र भुन्टीले जति भुन्टीको माग छ त्यो सबै पुरा गर्नुपर्नेछ। किन भन्दाखेरि बारम्बार भुन्टीलाई दुःख दिएका थिए भूपेन्द्रका परिवारले र भुन्टीलाई यतिसम्म हेला गरेको थिए कि भूपेन्द्रले घरमै केटी लिएर समेत राखेका छन् र उल्टै भुन्टीलाई नै दोष लगाइराखेका छन्। र अहिले भने जसरी हुन्छ भुन्टीले आधा सम्पत्ति पाऊँ भनेर मुद्दा समेत हालेको कारणले गर्दाखेरि अब भुन्टीलाई आधा सम्पत्ति नदिइकन भूपेन्द्रले सुख पाउनेवाला छैनन्। बारम्बार भुन्टीलाई दुःख दिएर टर्चर गरेर घरबाट निस्कन बाध्य गरेको थिए र अब भने जसरी हुन्छ भूपेन्द्रको दशा लाग्नेवाला छ, अर्थात् जसरी हुन्छ भूपेन्द्रले आधा सम्पत्ति नदिइकन छुटकारा पाउनेवाला छैनन् र भुन्टीलाई भुन्टीको म्याडमले समेत साथ सपोर्ट दिएका छन् र अब जसरी हुन्छ के गरेर देखाउनु पर्छ भनेर भुन्टीलाई हौसला पनि दिएका छन्। र यता भने भूपेन्द्रको अब बिजोग हुने भएको छ।